होइन, मैले के काम गरेँ त्यस्तो तिम्रो हृदय नै छुने? मैले त त्यस्तो काम गरे जस्तो लाग्दैन।
मलाई तिम्रो यही महानता नै मनपर्छ। सबै काम गरेर पनि केही नगरे जस्तै गर्छौ। रमेश, हर पल हर क्षण म तिमीसँगै जिन्दगी बिताउन चाहन्छु। रमेश, म तिमी बिना बाँच्न सक्दिनँ।
सुस्मिता, म पनि तिमीबाट टाढा भएर कहाँ बाँच्न सक्छु र? सुस्मिता, तिमी मलाई भुल्न त भुल्दैनौ नि? मलाई छोडेर तिमी अर्कैको भएर त जाँदैनौ नि? सुस्मिता, म पनि तिमी बिना बाँच्न सक्दिनँ।
रमेश, तिमी नै मेरो संसार हो, तिमी नै मेरो जिउने आधार हो। मलाई सधैँ यसै गरी माया गरिरहनु ल। रमेश, तिमी नै मेरो मनको राजकुमार हो। म तिमी बिनाको जीवनको त कल्पना पनि गर्न सक्दिनँ।
सुस्मिता, तिमी मलाई यति धेरै माया नगर। भोलिको दिनमा म यो संसारमा रहिन भने तिमी के गर्छौ? तिमीलाई म बिना एक्लै जिउन गाह्रो हुन्छ। त्यो पल तिमीले सुस्मिता आफूले आफूलाई सम्हाल्न सक्दिनौ। प्लिज, त्यसैले तिमी मलाई यति धेरै माया नगर।
किन तिमी मेरो यति धेरै चिन्ता लिन्छौ? तिमीले मेरो यति धेरै चिन्ता लिन पर्दैन। तिमीलाई पनि त थाहा छ नि, एउटै शरीरभित्र सास र ढुकढुकी हुन्छ भनेर। तिमी र म त सास र ढुकढुकी हौ। त्यसैले तिमी मेरो चिन्ता नगर। जबसम्म तिमी रहन्छौ तबसम्म मात्र म पनि रहन्छु।
सुस्मिता, जुनी जुनी तिमी मेरो साथी बन्नु ल। जीवनमा अप्ठ्यारो आए पनि टाढा नबन्नु ल। कसैले ऊ तिम्रो को हो भनी सोध्यो भने ऊ त मेरो प्राण हो भनिदिनु ल।
रमेश, यदि तिम्रो र मेरो सम्बन्ध बाबाआमाले स्वीकार्नु भएन भने?
होइन, हामीलाई चाहिँ तिमीहरूले त्यति साह्रो मूर्ख ठानेको? हामीलाई तिमीहरूको लपसपको बारेमा सीताले सबै कुरा भनिसकी। तिमीहरू चिन्ता नगर, जब तिमीहरू आफ्नो खुट्टामा उभिन सक्छौ अनि चाहिँ तिमीहरूको बिहेको बारेमा सोचौँला। हुन्छ कि हुँदैन? हँ?
हुन्छ बाबा, मलाई थाहा थियो हजुरले मलाई धेरै माया गर्नुहुन्छ भनेर।